हेलो एभ्रिवान, मेरो नाम चाहिँ राजेश रोकाया। म चाहिँ आज जियोमेटिक्स इन्जिनियरिङको फिफ्थ सेमको फिजिकल जियोडेसीको एउटा न्युमेरिकल गर्न गइरहेको छु। हाम्रो न्युमेरिकल रहेको छ दुईटा पोइन्ट बिचको डिस्टेन्स निकाल्ने, जुनमा चाहिँ हामीलाई ल्याटिच्युड र लङ्गिच्युड दिएको हुन्छ। जस्तै हामीले क्वेसन हेरौँ, क्वेसन छ हाम्रो, क्वेसन छ जस्तै क्वेसन नम्बर 4 छ हाम्रो। Consider a three places A, B and C. C is a pole. A is at latitude of 40 degree north and B is at latitude of 10 degree north. And A र B को longitude नै दिएको छ भनेपछि A र B को डिस्टेन्स कति हुन्छ भनेर निकाल्नु पर्यो। जस्तै अब यसको लागि हामीले नोटप्याडमा जाउँ, सिम्पली नोटप्याडमा सुरुमा हामीले यो क्वेसनमा चाहिँ फिगर बुझ्न जरुरी छ क्या। सुरुमा हामीहरू फिगर बुझौँ। फिगर भन्दाखेरि ठिक छ, फिगर एउटा सिम्पली अर्थलाई एउटा सर्कल मानौँ, स्पियर 2D मा सर्कल नै हुन्छ, यो अर्थ मानौँ होइन। अब कन्ट्रोल सिफ्ट हामीले इक्विटोरियल लाइन बनाउँ न, इक्विटोरियल लाइन यो मानौँ होइन। फिगरली बुझ्न जरुरी छ कि यो क्वेसनलाई। सुरुमा हामीले फिगरली बुझिसकेपछि सिम्पली एउटा जियोमेट्री लगाएर चाहिँ कोसाइन फर्मुला युज गरेर चाहिँ सिधै डिस्टेन्स निकाल्ने हो। यति भइसक्यो। यति भइसकेपछि ल मैले अर्थको सेन्टरलाई एउटा पोइन्टले डिनोट गर्छु, अर्थको सेन्टर यो हो होइन। भनेपछि मेरिडियन बनाउनु पऱ्यो क्या, एउटा मेरिडियन र प्यारलल बनाउनु पऱ्यो। ल मेरिडियनलाई म कलर दिन चाहन्छु, मेरिडियनलाई रेड कलर युज गर्छु, मेरिडियन बनाउनु पऱ्यो। मेरिडियन सिम्पली यस्तो बनायो, कस्तो यो भएन र, सिम्पली बनाउन केही फरक पर्दैन, बुझ्ने त हो नि। यो ल मेरिडियन भयो होइन, यो मेरिडियन भयो होइन। योलाई हामीहरू ग्रिनविच मेरिडियन मानौँ होइन, योलाई हामी ग्रिनविच मेरिडियन मानौँ। योलाई ग्रिनविच मेरिडियन मानिसकेपछि अब यो पोइन्ट हुन्छ नि, यो पोइन्ट इक्विटोरियलभन्दा तल 0 डिग्रीदेखि 90 डिग्री साउथ भनेको नेगेटिभ ल्याटिच्युड होइन। यो इक्विटोरियलभन्दा माथि भनेको 0 डिग्री टु 90 डिग्री भनेको नर्थ हुन्छ कि। र हाम्रो ग्रिनविच मेरिडियनभन्दा राइट भनेको 0 टु 180 इस्ट हुन्छ र सेम एज लेफ्ट भनेको 0 टु 180 वेस्ट हुन्छ क्या। यति चाहिँ हामीले बुझ्नु पऱ्यो। र इक्विटोरियल लाइनभन्दा यो बुझ्नु पऱ्यो, यो हो, यो पोइन्ट भनेको हाम्रो 0 डिग्री ल्याटिच्युड र 0 डिग्री लङ्गिच्युड हो। अब हामीहरू क्वेसनमा जाउँ भने चाहिँ क्वेसनमा के बुझ्न जरुरी छ भने चाहिँ हामीले ए पोइन्ट प्लट गर्नु पऱ्यो। ए पोइन्टको लङ्गिच्युड कति छ भने चाहिँ 70 डिग्री वेस्ट छ भने चाहिँ यो ग्रिनविचभन्दा 70 डिग्री यता आउनु पऱ्यो। र 70 डिग्री हामीले यहाँ मान्यौँ भने चाहिँ 70 डिग्री वेस्ट लङ्गिच्युडको एउटा मेरिडियन क्रिएट गरौँ। यो ल मेरिडियन हो भनेपछि हो योदेखि यो ग्रिनविचदेखि यो 70 डिग्री भनेपछि 0देखि यो भनेको हाम्रो 70 डिग्री वेस्ट भएन, वेस्ट भयो, यति भयो। पोइन्ट ए ल्याटिच्युड भनेपछि त हाम्रो इक्विटोरियल भन्दा 0देखि 90 नर्थ हुन्छ र 0देखि 90 डाउनमा चाहिँ साउथ हुन्छ भनेपछि 40 डिग्री नर्थ भनेको यो भनेको 0 डिग्री ल्याटिच्युड भयो होइन। र 40 डिग्री मानौँ यहाँ भयो मानौँ भनेपछि योदेखि सेन्टरदेखि भनेपछि अब हामीले यति डिग्री भनेको यो भनेको के भनेपछि 40 डिग्री नर्थ हो होइन। हो यो हामीले अब पोइन्ट ए पायौँ, यो भनेको पोइन्ट ए हो। Point A simply B same as a B, बीलाई नै सेम एज अ यस्तरी नै गर्नु। लङ्गिच्युड कति छ इस्ट भनेको छ भनेपछि ग्रिनविचभन्दा राइट जानु पऱ्यो, 30 डिग्री भनेपछि यो भनौँ र 30 डिग्री इस्टको मेरिडियन बनाऊ। मेरिडियन एउटा यहाँ ठ्याक्क हुन्छ कि कहिले हुन्छ केही फरक पर्दैन। यो भनेपछि यो सेन्टरदेखि यहाँ यो भनेको यति ग्रिनविचदेखि 30 डिग्री इस्टको यति एङ्गल भनेको 30 हो। यो एङ्गल 30 डिग्री हो, 30 डिग्री इस्ट मानौँ। र बी पोइन्टको ल्याटिच्युड 10 डिग्री भनेको छ। यो 0 डिग्री ल्याटिच्युड 10 भनेको ल यहाँ मानौँ भनेपछि सेन्ट्रल लाइनदेखि यो 10 डिग्री भनेपछि यो यति भनेको 10 डिग्री नर्थ हो। अब हामीलाई थाहा छ कि यो भनेको बी पोइन्ट निकाल्यौँ, यो बी पोइन्ट हो, यो हामीलाई सी पोइन्ट थाहा नै छ। हो, मैले अब अर्को कलर युज गर्न चाहेँ किनकि अलिक क्लियर हुनु पऱ्यो। ल मैले ग्रिन युज गरेँ अहिलेको लागि। अब हामीलाई यो पुरै फिगरबाट चाहिँ एउटा फ्री बडी, एउटा स्फेरिकल ट्रायङ्गल चाहिँ फ्री बडीको रूपमा निकाल्नु पऱ्यो भने चाहिँ यति आयो, यति निस्क्यो। ल यो डिस्टेन्स हामीलाई एदेखि बी चाहिएको छ, यति भयो। अब एदेखि सीको कोल्याटिट्युड हामीले निकाल्न सक्छौँ। कोल्याटिट्युड कसरी निकाल्न सक्छौँ भने यहाँदेखि यहाँ 90 हुन्छ, यति हामीलाई 40 थाहा छ, 90 माइनस 40 गरेपछि 50 आउँछ कोल्याटिट्युड एबी। 90 माइनस 40 गरेपछि 50 आयो हैन। हो सेम एज यतापट्टि बीपट्टि भनेपछि यो पोइन्टदेखि यो पोइन्ट 90 डिग्री हुन्छ नर्थ हैन। 10 डिग्री नर्थ यति छ भनेपछि यति भनेको कति हुने हो, यति भनेको 90 माइनस 10 डिग्री, 10 डिग्री भनेको 80 डिग्री आयो। 80 डिग्री मानौँ होइन, आएको नै हो यो। यति आइसक्यो। अब हामीलाई यहाँ एउटा कुरा बुझ्नु जरुरी छ, यो आर्क एङ्गल थाहा भयो, यो आर्क एङ्गल नि थाहा भयो। ल यो आर्क एङ्गल निकाल्नु छ र यति हामीलाई एङ्गल थाहा भइसकेपछि हामीहरू direct cosine formula for spherical triangle लगाएर चाहिँ डिस्टेन्स निकाल्न सक्छौँ। डाइरेक्ट दुईवटा आर्क एङ्गल एउटा साइडको एङ्गल नन छ भने हामीहरू अर्को तेस्रो साइडको आर्क एङ्गल निकाल्न सक्छौँ। अब यति कसरी हुन्छ भने चाहिँ हामीलाई हेर्नुपर्छ, यहाँ हेर्नुपर्छ यो आर्क र यो आर्क, यो पोइन्ट छ नि यो ग्रिनविच मेरिडियनको, यो आर्क र हामीलाई यति आर्क यो छ भने चाहिँ यति कति हुने भयो, यति 70 डिग्री हुने भयो। आर्क सेम भएपछि एङ्गल नै सेम हुन्छ, भनेपछि यो 70 यो 70 भयो। अब यो ग्रिनविचदेखि यो यतापट्टिको 30 डिग्री इस्टसम्मको छ नि, यो एङ्गल आर्क बराबर यो हुने भयो हैन, किनकि यतिको यो र अनि यतिको यो आर्क सेम छ, आर्क सेम भने एङ्गल नै सेम हुने भयो, 30 डिग्री 30 डिग्री हुने भयो। सो हामीले के पायौँ भनेपछि हैन, एङ्गल सी इक्वल टु कति हो, 70 प्लस 30 भनेपछि 100 पायौँ हैन, 100 भइसक्यो। हो यति भइसक्यो मैले यो इरेज गर्न खोजेँ, यो इरेज गरिसकेपछि मैले यो इरेज गरेँ है। अब यतिमा चाहिँ हामीले एउटा स्फेरिकल ट्रायङ्गल के पायौँ भनेपछि एउटा स्फेरिकल ट्रायङ्गल, यति स्फेरिकल ट्रायङ्गल बनायौँ, यति स्फेरिकल ट्रायङ्गल त्यहाँदेखि काट्यौँ ल, भनेपछि यो सी थियो, पोल थियो, यो ए थियो, यो ए थियो, यो बी थियो, यो दुईटाको डिस्टेन्स निकाल्नु पर्ने छ। यो हामीले को ल्याटिच्युड 80 डिग्री निकालिसक्यौँ। योलाई एज अ स्मल ए नै भनिन्छ हैन, स्मल ए नै भनिन्छ। र यो एङ्गल चाहिँ हामीले आर्क सेम भएको भएर एङ्गल सेम हुन्छ र यो दुइटै एउटा इस्ट एउटा वेस्ट भएर चाहिँ जोड्ने भनेपछि यो चाहिँ यदि दुइटै एउटै साइड छ भने घटाउँथ्यौँ हामीहरूले, त्यो न्युमेरिकल पछि अर्कोमा गर्छौँ हामीहरूले। यो 100 भयो हैन। र यो स्मल बी भन्नाले यो 50 निकालेको थियौँ, 90 माइनस 40 गरेर हैन, यो 50 भयो। यसलाई हामीहरू अर्को रूपले स्मल बी नै भन्न सक्छौँ हैन, यसलाई स्मल सी नै भन्न सक्छौँ, स्मल सी। सो हामीले अब हैन, सो हामीले अब सिधै कोसाइन फर्मुला लाउनु पर्यो है, कोसाइन फर्मुला। सो हामीले अब सिधै कोसाइन फर्मुला लाउने। कोसाइन फर्मुला के छ भने चाहिँ कोसाइन फर्मुला यो स्मल सी निकाल्नु छ भने चाहिँ हामीलाई एउटा एङ्गल थाहा छ, दुईटा आर्क एङ्गल थाहा छ भने एउटा आर्क एङ्गल निकाल्न सक्छौँ सिधै। यो फर्मुला कस्तो छ भने चाहिँ cos small c equal to cos small c equal to cos A into cos B, योमा राम्रोसँग अब लेखिएन हैन, प्लस अब sin A into sin B अनि cos capital C हुने भयो, सिधै स्मल सी, सी एङ्गल मैले डाइरेक्ट लेख्न खोजेँ यहाँदेखि अब ल समथिङ ल ठिटा आउँछ मानौँ हैन, ठिटा आइसकेपछि आर्क एङ्गल यति हुने भयो हैन। अब हामीले जियोमेट्रीको प्रोपर्टी अनुसार सिधै भन्न सक्छौँ कि 360 डिग्रीमा चाहिँ 360 भनेको 2 पाई आर हुन्छ, आर भनेको अर्थको रेडियस राख्छौँ, 360 डिग्रीमा 2 पाई आर हुन्छ भने हैन। अनि यो आएको सी आर्क एङ्गल हुन्छ नि, त्यो ठिटा डिग्रीमा कति हुन्छ भन्ने डिस्टेन्स निकाल्न सकिहाल्छौँ नि डाइरेक्ट। हो, यसको लागि चाहिँ मैले सिधै न्युमेरिकल देखाउन, सिधै मैले क्यालकुलेसन गरेको देखाउन चाहन्छु, म देखाउँछु है। यो अहिलेलाई सिधै देखाउँछु, सिधै जस्तै मैले सिधै सोल्युसन गरिसकेको छु, त्यसैले मैले देखाउन चाहेँ, मैले सिधै देखाइदिन्छु। तपाईँहरूले यहाँदेखि जुम गरेर हेर्न सक्नुहुन्छ, मैले देखाइदिन्छु। जस्तै यो सेम एज अ फिगर हेर्दा नि हुन्छ, यो जस्तै मैले त्यही न्युमेरिकल गरेको सेम एज त्यो छ, हेर्नुहोस्। अनि अर्को पार्टमा हेर्दाखेरि same as a cosine formula लाग्यो, कोसाइन फर्मुला लाग्यो, कोसाइन भनेको कस सी, कस सी यो फर्मुला भइहाल्यो। अनि यहाँदेखि आर्क एङ्गल सी भन्ने चाहिँ 91.11 डिग्री आउँछ। हामीलाई थाहा छ अर्थको रेडियस 63,071 किलोमिटर हुन्छ। अनि 360मा 2 पाई आर हुन्छ भने 1 डिग्रीमा यति, 39 डिग्रीमा यति किलोमिटर छ। Therefore the distance between A and B is 10,125.833 kilometre हुन्छ। सो यो टाइपको न्युमेरिकल यही भयो। फेरि अर्को टाइपको न्युमेरिकल चाहिँ म अर्को भिडियोमा गर्नेछु, जुन चाहिँ हाम्रो ल्याटिच्युड साउथतिर हुनेछ र हाम्रो लङ्गिच्युड भन्दाखेरि एउटै साइड हुनेछ कि, जस्तै इस्ट इस्ट छ भने घटाइन्छ कि एङ्गल सीमा पोलमा चाहिँ, अनि वेस्ट वेस्ट छ भने घटाइन्छ। यो न्युमेरिकल अर्को पालि गर्नुपर्छ। So thank you for watching.